हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ स्वागत छ। आज चाहिँ हामी हेर्न गइरहेछौँ सङ्घीय लोकसेवा आयोगको खरिदारको विज्ञापनहरू हेर्न गइरहेछौँ, जुन चाहिँ आज फागुन 24 गते चाहिँ खोलेको छ सङ्घीय लोकसेवा आयोगले आफ्ना विभिन्न सङ्घीय कार्यालयहरू मार्फत, जसमा चाहिँ फर्म भर्नको लागि लिङ्क रहेको छ psconline1.psc.gov.np छ, जहाँबाट चाहिँ फर्महरू भर्न सक्नुहुनेछ है। जसमा आज हामी फर्स्टमा हेरौँ लोकसेवा आयोग धनकुटा कार्यालयबाट चाहिँ कतिवटा भ्याकेन्सी छन् भन्ने कुरा रहेको छ है। धनकुटाबाट चाहिँ यसमा छुट्याएको छ आदिवासी तथा प्रवासी भनेर जम्मा 6 जना मागेको छ, जसमा 2 जना चाहिँ न्यायबाट, न्याय सेवाबाट र 4 जना चाहिँ सामान्य प्रशासनबाट मागेको छ। अनि त्यसै गरी रहेको छ त्यहीँबाट खुल्लामा रहेको छ, धनकुटाबाट खुल्लामा, जसमा न्यायबाट 7 जना अनि त्यसपछि सामान्य प्रशासनबाट 10 जना र लेखाबाट 1 जना गरेर 18 जना रहेको छन् खुल्लाबाट है। अनि त्यसै गरी महिलाबाट खोलेको छ, महिलामा पनि न्याय भनेर सामान्य प्रशासन र प्रशासन यानि कि लेखा 3वटा खोलेको छ, जसमा जम्मा मिलाएर राखेको छ 6वटा भ्याकेन्सीहरू रहेका छन्। अनि त्यसै गरी छ आदिवासी जनजाति भनेर, जसमा न्याय र सामान्य प्रशासन गरेको छ र दुई दुईजना गरी 4 जनाको त्यहाँ पनि मागेको छ। अनि लास्टमा मधेसी भनेको छ, मधेसीमा पनि दुईजना न्याय र दुईजना सामान्य प्रशासन गरेर 4 जनाको चाहिँ भ्याकेन्सी मागेको छ है। यो चाहिँ हामीले हेऱ्यौँ धनकुटा कार्यालयको। धनकुटा कार्यालयमा चाहिँ मधेसीसम्म पुगे। अब जसमा दलितको छ है, धनकुटाबाट नै दलितको भनेको छ, जसमा 1 जना न्याय प्रशासन र 2 जना सामान्य प्रशासन भनेर 3 जना दलितलाई पनि मागेको छ। अनि त्यसै गरी छ लास्टमा अपाङ्ग भनेर 1 जना न्याय प्रशासन भनेर पुनः जो चाहिँ पुनः विज्ञापन गरिएको रहेछ, 1 जना न्याय प्रशासन भनेर 1 जना मागेको छ। र जम्मा धनकुटाको कुरा गर्ने हो भने जम्मा धनकुटामा चाहिँ 42वटा विज्ञापनहरू आए है। माथिको सबै जोडेर हेर्नुहुन्छ भने धनकुटामा चाहिँ 42वटा विज्ञापनहरू मागेको छ, धनकुटाबाट चाहिँ 42वटा। अब हेरौँ इलाम कार्यालय, जसमा आदिवासी तथा प्रवासीबाट चाहिँ 6 जना मागेको छ, जसमा सामान्य न्याय र लेखा प्रशासनको छ। अनि त्यसै गरी खुल्लाबाट चाहिँ 12वटा मागेको छन्, जसमा एउटा लेखाको प्रशासन अनि त्यसपछि 4वटा सामान्य र 7वटा न्याय प्रशासन गरेर 12वटा छ भने महिलाबाट चाहिँ 2टा न्याय र एउटा सामान्य प्रशासन गरेर 3वटा मागेको छ। अनि त्यसै गरी छ आदिवासी जनजाति भनेर 2टा न्याय र एउटा सामान्य प्रशासन गरेर 3वटा मागेको छ। र त्यसै गरी मधेसीमा चाहिँ 2टा मागेको छ भने दलितबाट चाहिँ एउटा मागेको छ है। र यति गर्दाखेरि हेर्ने हो भनेपछि हामीले हेरेको अहिले इलामबाट चाहिँ जम्मा 27 जनाको भ्याकेन्सी मागेको छ। सङ्घीय लोकसेवा आयोगले इलामबाट 27 जनाको मागेको छ। अब लागौँ हामी खोटाङतर्फ। खोटाङमा रहेको छ पहिला आदिवासी प्रवासीबाट चाहिँ 5 जना मागेको छ। अनि त्यसै गरी खुल्लाबाट चाहिँ न्याय प्रशासन र लेखा गरेर जसमा 10 जनाको मागेको छ। अनि त्यसै गरी महिलाबाट चाहिँ 4 जनाको मागेको छ, जसमा न्याय, सामान्य प्रशासन र लेखा 3 राखेको छ। अनि आदिवासी जनजातिबाट प्रशासन मात्रै भनेको छ, सामान्य प्रशासन मात्रै, जसमा 2वटा रहेको छ भने मधेसीबाट पनि प्रशासनमा 1 जना र अपाङ्गबाट पनि लेखा प्रशासनमा 1 जना गरेर टोटल खोटाङबाट चाहिँ 23 जनाको भ्याकेन्सी मागेको छ है। खोटाङबाट चाहिँ 23 जनाको भ्याकेन्सी रहेको छ। अनि अगाडि छ जलेश्वर कार्यालय भनेको छ। जलेश्वरबाट चाहिँ आदिवासी प्रवासीमा चाहिँ 11वटा मागेको छ, जसमा सामान्य प्रशासन र लेखा मिलाएर 11वटा राखेको छ भने खुल्लाबाट चाहिँ 13वटा सामान्य प्रशासन र 5वटा लेखा गरेर 18वटा चाहिँ खुल्लाबाट 18वटा राखेको छ। अनि त्यसै गरी महिलाबाट चाहिँ 3टा सामान्य प्रशासन र 2टा लेखा गरेर 5 जना छ भने आदिवासी जनजातिमा चाहिँ 3टा सामान्य प्रशासन र 1 जना प्रशासन लेखा प्रशासन गरेर 4 जना छ। त्यसै गरी मधेसीमा 3 जना मागेको छ भने अपाङ्गमा 2 माग्दै र पिछडिएको क्षेत्रमा 1 जना मागेको छ, जसमा जलेश्वरबाट चाहिँ 44वटा जम्मा भ्याकेन्सीहरू मागेका छन् है। जलेश्वरबाट 44वटा भ्याकेन्सीहरू मागेका छन्।
अब लागौँ हामी काठमाडौँ कार्यालयतर्फ। काठमाडौँ कार्यालयमा हेरौँ, जसमा आदिवासी प्रवासीबाट चाहिँ 13 जना मागेको छ है। आदिवासीबाट चाहिँ 13 जना मागेको छ। अनि त्यसै गरी खुल्लाबाट चाहिँ 28 जना मागेको छ, जसमा न्याय मागेको छ 4 जना, 1 जना कानुनबाट, 1 जना सरकारी वकिल भनेर, अनि सामान्य प्रशासनमा 15 जना, लेखामा 3, अनि लेखा परीक्षणमा 3 र सामान्य प्रशासनमा 1 गरेर 28 जना मागेको छ। अनि त्यसै गरी अगाडि महिलामा पनि 9 जना मागेको छ, न्याय, सरकारी वकिल, सामान्य प्रशासन, लेखा गरेर। अनि आदिवासी जनजातिबाट 7वटा, अनि मधेसीबाट पनि 4वटा र दलितबाट 2टा भने पिछडिएको क्षेत्रबाट एउटा मागेर जम्मा काठमाडौँमा हेर्ने हो भने काठमाडौँमा 64वटा विज्ञापनहरू आएको छन् है। जम्मा काठमाडौँमा चाहिँ 64वटा विज्ञापनहरू आएको रहेछ है। अनि हेटौडा कार्यालयमा हेर्ने हो भने हेटौडामा आदिवासी प्रवासीबाट 8वटा मागेको छ। अनि त्यसै गरी खुल्लाबाट 13 जना, महिलाबाट 5 जना र 5 जना गरिसकेपछि फेरि आदिवासीबाट चाहिँ 2 जना छ भने अनि मधेसीबाट 2 जना, दलितबाट 1 जना र अपाङ्गबाट 1 जना गरेर जम्मा हेटौडामा चाहिँ 32वटा विज्ञापनहरू मागिएको छ है। हेटौडामा चाहिँ 32वटा मागिएको छ। अनि लागौँ पोखरा कार्यालयतर्फ, जसमा पोखरामा रहेको छ पहिला छ आदिवासी प्रवासीमा, जसमा 9 जना मागेको छ। जम्मा आदिवासी प्रवासीमा 9 जना मागेको छ। अनि खुल्लाबाट चाहिँ 15 जना मागेको छ, जसमा न्याय, सरकारी वकिल, सामान्य प्रशासन, लेखा रहेको छ। महिलाबाट 3 जना, आदिवासी जनजातिबाट 3 जना, मधेसीबाट 2 जना, अनि दलितबाट 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना मागेर जम्मा पोखरामा रहेका छन् 34वटा विज्ञापन है। जम्मा पोखरामा 34वटा विज्ञापन मागिएको छ। अब लागौँ बागलुङतर्फ। बागलुङमा पनि आदिवासी प्रवासीमा चाहिँ 5 जना मागेको छ। अनि खुल्लामा 16 जना मागेको छ, जस अन्तर्गत न्याय, सामान्य प्रशासन र लेखा रहेको छ। अनि महिलामा 4 जना, आदिवासी जनजातिबाट पनि 4 जना, मधेसीबाट 2 जना, दलितबाट 2 जना र पिछडिएको क्षेत्रबाट 1 जना गरेर जम्मा बागलुङमा पनि 34 जना रहेको छ है। बागलुङ र पोखरामा 34 जनाको विज्ञापन निकालिएको छ। अनि बुटवलबाट रहेको छ, जसमा बुटवलमा आदिवासी प्रवासी भनेर 11 जना, खुल्लाबाट 21 जना, महिलाबाट 5 जना, अनि आदिवासी जनजातिबाट 4 जना, फेरि मधेसीबाट 4 र पिछडिएको क्षेत्रबाट 1 गरेर जम्मा बुटवलमा पनि 46 जनाको निकालिएको छ। 46 जनाको विज्ञापन खोलिएको छ बुटवल कार्यालयबाट। बुटवलपछि हामी दाङतर्फ लाग्छौँ। दाङबाट आदिवासी प्रवासीबाट 6 जना, अनि खुल्लाबाट 21 जना, महिलाबाट 4 जना, त्यसै गरी छ आदिवासी जनजातिबाट 4, मधेसीबाट 4, अनि अपाङ्गबाट 2 र पिछडिएको क्षेत्रबाट 2 गरेर जम्मा दाङमा खोलिएको छ 43 जनाको विज्ञापन खोलिएको छ दाङबाट। र सुर्खेतमा हेर्ने हो भने आदिवासी प्रवासीबाट 11, खुल्लाबाट 17, महिलाबाट 7, अनि आदिवासी जनजातिबाट 4, अनि मधेसीबाट पनि 4 र अपाङ्गबाट पनि 4 गरेर सुर्खेतमा जम्मा 44 जनाको विज्ञापन खोलिएको छ। त्यसपछि हामी जान्छौँ जुम्लातर्फ। जुम्लामा रहेको छ 1 जना आदिवासी प्रवासीबाट, 4 जना खुल्ला, अनि 2 जना महिलाबाट र 1 जना आदिवासी जनजातिबाट गरेर जम्मा जुम्लामा पनि 8 जना खोलिएको छ। जुन भनेको सबभन्दा कम खोलिएको भनेको जुम्लाबाट खोलिएको छ है, 8 जना मात्रै। अनि त्यसपछि लाग्छौँ सुदूरपश्चिमतर्फ, जसमा पहिला दिपायल रहेको छ। दिपायलबाट आदिवासी प्रवासीबाट 5 जना, खुल्लाबाट 9, महिलाबाट 3, आदिवासी जनजातिबाट 2, दलितबाट 1 र अपाङ्गबाट 1 गरेर जम्मा दिपायलबाट 21 जनाको खोलिएको छ है। दिपायलबाट जम्मा 21 जनाको खोलिएको छ। अनि त्यसपछि महेन्द्रनगर कार्यालयमा जाने हो भने महेन्द्रनगरबाट आदिवासी प्रवासीबाट 9, खुल्लाबाट 17, महिलाबाट 5, आदिवासी जनजातिबाट 4, मधेसीबाट 3, दलितबाट 1 र अपाङ्गबाट 1 गरेर जम्मा 40 जनाको भ्याकेन्सी खोलिएको छ है। जसमा सबै टोटल कति हुन जान्छ भनेपछि यो सबै विज्ञापन हेर्ने हो भनेपछि जम्मा हुन जान्छ 500, जम्मा 502टा विज्ञापन हुन जान्छन् है। जम्मा 502टा विज्ञापन हुन जान्छन्। आज खोलिएको विज्ञापनमा जम्मा खोलिएको भनेको 502वटा। यसको परीक्षाको किसिम कस्तो रहनेछ भने फर्स्टमा लिखित परीक्षाहरू राखिएको छ, अनि कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता रहेको छ। परीक्षा चाहिँ दुई चरणमा हुनेछ, तपाईहरुलाई थाहा नै छ। अनि परीक्षा केन्द्रहरू कस्तो छन् भने विज्ञापनसँग सम्बन्धित आयोगका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, महेन्द्रनगरका कार्यालयहरू भनेको छ। साथै लोकसेवा आयोग जलेश्वरबाट विज्ञापन हुने पद परीक्षाको लागि सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जबाट भनेको छ। अनि सुर्खेतबाट हुनेको लागि हुम्ला जिल्लाको सदरमुकाममा तथा लोकसेवा आयोग जुम्लाबाट हुने पदको लागि डोल्पा जिल्लाको सदरमुकाम भनेको छ, त्यहाँ राखिएको छ है कार्य। अनि यसको दरखास्त दस्तुर कति छ भनेपछि प्रत्येक विज्ञापनको लागि 500 राखिएको छ है। यदि तपाईँ थप भर्नुहुन्छ भने जस्तै कोही महिलाबाट र खुल्लाबाट भर्न सक्नुहुन्छ भने भर्नुहुन्छ भने त्यो कन्डिसनमा 150 थप तिर्नुपर्छ। भनेको एउटा मात्रै भर्ने हो भने 500, दुईटामा त्यस्तो तिनटामा भर्ने हो भने थप 150 को दरले थप लाग्ने है। अनि अपलोड के के गर्नुपर्छ त भनेपछि तोकिएको फर्मेटमा कागजातहरूको विद्युतीय अपलोड गर्ने हैन भनेको जे जे डकुमेन्टहरू त्यहाँ माग्छ फर्म भर्दाखेरि सबै कुराहरू PDF या JPG पिक्चरमा अपलोड गर्ने। अनि अन्तिम म्याद कति छ? 2079 12 महिना 14 गतेसम्म सिङ्गलमा है, 14 गतेसम्म सिङ्गलमा र 12 महिना 21 गतेसम्म डबल दस्तुरमा रहेको छ। लगभग छ अझै म्याद चाहिँ छ भनौँ हैन, 20 दिन जति सिङ्गलमा अनि 21 गतेसम्म डबलमा। अनि दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ। दरखास्त दस्तुर आयोगको अनलाइनबाट दरखास्त मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी वा कारोबार सङ्केत नम्बर उल्लेख भएको बैङ्क भौचर प्रिन्ट गरी तोकिएको बैङ्कबाट नगद बुझाउन सकिनेछ भनेको अनलाइनबाट कनेक्ट आइपिएसबाट पनि तिर्न सकियो या ब्याङ्कमा गएर भौचर प्रिन्ट गरेर त्यहाँबाट पनि बुझाउन सकियो है। दरखास्त बुझाउने अवधि ढिलोमा भने है, दरखास्त ढिलोमा कहिलेसम्म बुझाउने? 12 महिना 22 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा डबल दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्ने है। अनि उमेर कति चाहिने त? 12 महिना 14 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको भन्यो है। र महिला र अपाङ्गताको हकमा चाहिँ 40 वर्ष ननागेको भनेको छ है। अनि त्यसै गरी अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम भनेको छ, जसमा लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ भनेको छ। अनि के के काम गर्नुपर्छ? सेवा समूह, सेवा र समूह सम्बन्धी। अनि तलब चाहिँ प्रचलित कानुन बमोजिम छ। अनि सेवा सम्बन्धी मन्त्रालयको सेवा समूह उपसमूहको सामान्य प्रशासन समूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित निकाय र जसमा संयुक्त एकीकृत तर्फको कहिले छ भनेपछि खुल्ला समावेशी सबैको लागि चाहिँ प्रथम चरणको पेपर हुनेछ 2080 5 महिना 23 गते, जुन चाहिँ बिहानको 11 बजे हुनेछ। अनि द्वितीय चरण भनेको जो फर्स्ट पेपरमा पास हुनुभयो सेकेन्ड पेपर सम्बन्धी उहाँहरूको कहिले हुनेछ भनेपछि 2080 7 महिना 17 गते दिनको 1 बजे हुनेछ। र फेरि तृतीय पेपर कार्यज्ञान बेस सम्बन्धी भन्छ, जुन चाहिँ 2080 7 महिना 18 गते एक दिन फरकमा हुनेछ, जुन चाहिँ दिनको 1 बजे हुनेछ। र अब आन्तरिकवालाको कुरा गर्ने भने आन्तरिकमा प्रथम पेपर कहिले राखिएको छ? 2080 7 महिना 19 गते प्रथम पेपर अनि दिउँसोको 1 बजे राखिएको छ भने अनि द्वितीय पेपर सेवा सम्बन्धी ज्ञान चाहिँ 2080 7 महिना 20 गते दिनको 1 बजे सेकेन्ड पेपर पनि राखिएको छ। जसको लागि आवश्यक योग्यताहरू यहाँ राखिएको छ कि है, न्याय सेवा, कानुन, सरकारी वकिल, सामान्य प्रशासन, प्रशासन तथा सङ्घीय संसद सेवा। सामान्य प्रशासनका लागि चाहिँ के भनेको छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोचरा उत्तीर्ण गरेको हो भन्छ है। अनि प्रशासन लेखा समूहका लागि के भनेको छ भने मान्यता प्राप्त संस्थाबाट गणित वा एन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई एसएलसी वा सोचरा उत्तीर्ण भन्छ। अनि लेखा परीक्षण सेवाको लागि के भनेको छ?
मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई वा एसईईमा कम्तीमा जिपिए 2 प्राप्त गरी एसएलसी वा सो तरह उत्तीर्ण गरेको भन्छ है। अनि यहाँ के भनेको छ मेन कुरा भनेपछि ग्रेडिङ सिस्टम प्रणाली लागू भए पश्चात एसईई वा सो सरहको परीक्षामा उत्तीर्ण गर्नेको उम्मेदवारको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिन्छ भनेको छ। भनेको यदि कसैको 2 जिपिए भन्दा कम छ भने एसएलसीमा है उहाँको चाहिँ ग्रेडिङ सिस्टमको न्यूनतम योग्यता पुरा भएको मानिने छैन भनेको छ। भनेको मिनिमम चाहिँ 2 जिपिए भएको हुनु पर्यो है।